यो सत्तीघाट पुलमा एउटा ठुलो एक्सिडेन्ट भएको छ, हामी देख्न सक्छौँ। कति नम्बर गाडी रहेछ यो?
ऊ माथि लेखेको छ 3614।
सुप्र 01001 ख 3614 नम्बरको गाडी चाहिँ सायद कसरी भयो यो पुलमा यो कन्डिसनमा छ, हामी तपाईँलाई देखाइरहेका छौँ। एकदम नाजुक छ, झन्डै बाल बाल बच्यो। मसँग प्रहरी एकजना ट्राफिक प्रहरी सर हुनुहुन्छ। सर, यसको बारेमा बताइदिनु न सर, के भएको हो?
यो स्टियरिङ फेल भएर
ए, स्टिरिङ फेल भएर भाँचिएको भन्ने ट्राफिक प्रहरीले जानकारी दिनुभएको छ। स्टिरिङ फेल भएको भन्ने कुरा आएको छ। ठुलो दुर्घटना हुनबाट बचेको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। सुदूरपश्चिमबाट आइरहेको गाडी सत्तीघाट पुलमा यो कन्डिसनमा छ। एकदम पुल टुटेको अवस्था छ। गाडी यो टिप्पर छ, हेर्न सक्छौँ हामी। गाडी तान्ने काम भइरहेको छ। सर, मान्छेलाई केही त भएन सर?
मान्छेलाई हल्का चोट लाग्यो,
कहाँ छ सर मान्छे?
हस्पिटल पठाएको।
हस्पिटलमा छ है सर?
आउनु आउनु आउनु, यता आउनु।
सुदूरपश्चिमबाट आइरहेको गाडी राजापुरतर्फ जाँदै गर्दाखेरि स्टिरिङ फेल भएको भन्ने मलाई ट्राफिक सरले बताउनु भएको छ। पुल चाहिँ नदीबाट खस्न चाहिँ सकेन, अहिले त्यसलाई तान्ने काम भइरहेको छ। एकदम पुल चाहिँ टुटेको छ, पुलको रेलिङ चाहिँ टुटेको अवस्था छ। ठुलो दुर्घटना हुनबाट बचेको छ। त्यसै गरिकन फेरि अर्को दुर्घटना भएको छ केही छिन अगाडि। यो सत्ती जुन पुल को अलिकता तल्लोपट्टि पुलको नजिकै सुदूरपश्चिमकै गाडी रहेछ यो। सुदूरपश्चिमको 02001 क 590 नम्बरको गाडी चाहिँ बर्दिया राजापुरतर्फबाट आइरहेको कैलालीतर्फ जाँदै गरेको गाडी रहेछ।
गाउँपालिका बेडकोट 5।
यसमा मसँग अहिले कुरा गर्नेछु म यसको बारेमा विस्तृतमा। गाडी पल्टेको छ। यो राजापुरतर्फबाट आउँदै गर्दाखेरि चाहिँ अब गाडी पल्टेको छ, मान्छेहरू सामान्य अवस्थामा छ भन्ने छ। सर, यसको बारेमा बताइदिनु सर, यो कसरी?
यहाँ दारू खाएर ड्राइभर यहीँ छ नि, खिच्नुहोस् यहाँ।
ए, दारू खाएर ए है उहाँले। सर, के रहेछ सर यसको बारेमा सर? यो कतिखेर भएको घटना रहेछ सर?
यो भर्खरै हो कि दाजु, अब पछि यसको बारेमा पछि बताउँला, केही छैन, बुझ्ने कार्य भइरहेको चालक माफी छैन,
ड्राइभर उहाँ नै हो है सर? ए सर यहीँ हुनुहुन्छ। ए दारू खाएर है सर, महापश्चिममा पर्नुभएको छ। मान्छेहरूलाई के छ सर अरू अवस्था?
केही छैन सर, चोटपटक केही पनि छैन।
सामान्य छ सर? ए कन्ट्रोल भएको छ है।
के छैन त्यस्तो।
कहाँबाट आउनुभएको तपाईँ?
हामी राजापुरदेखि।
राजापुरबाट है।
कञ्चनपुर हो? कञ्चनपुर।
ड्राइभर लाई सामान्य चोट छैन रहेछ, केही पनि भएको छैन।
केही पनि छैन। के पनि छैन।
गाडी चाहिँ पल्टेको रहेछ, टिप्पर हो यो पनि टिप्पर रहेछ। मदिरा सेवन गरेको भन्ने कुरा मलाई जानकारी प्राप्त भयो। खलासी ड्राइभर रहेछ सायद। यसमा चाहिँ ढुङ्गा बोकेर आइरहेको रहेछ यो ग्राभेलहरू बोकेर आइरहेको गाडी ग्राभेल हो रहेछ यो। अब एकदम यहाँबाट तपाईँको यहाँबाट घिसिरेर सायद आएको देखिन्छ। यो यहाँबाट हेर्न सकिन्छ, यो यहाँबाट घिसिँदै आइरहेको छ हो। भर्खरको घटना हो यो, केही छिन अगाडि लगभग अनुमानित त्यही 5:45 बजेको घटना हो जस्तो लाग्छ। यो घटना चाहिँ भर्खर भन्ने कुरा मलाई ट्राफिकले जानकारी दिनुभएको छ। त्योभन्दा अगाडि केही छिन अगाडि हामीले सत्ती पुलमा पनि कैलालीबाट आइरहेको एउटा टिप्पर दुर्घटना भएको थियो, दुईवटा टिप्पर दुर्घटना भएको छ। ट्राफिक नेपाल प्रहरी र सुरक्षा निकायले यसको बारेमा के हो कसो बुझ्दै हुनुहुन्छ, हामी देखिरहेका छौँ।
दुर्घटना गाडी छ।
अब घरबार छैन, के छैन सर।
घरबार छैन भनेर अनि खाएर हिँड्ने होइन नि त, कि त तपाईँले कामै गर्नु
अनि अलिअलि थोरै बाटो छ, अनि खाएर हिँड्ने भनेको, अनि बाइक बचाउने बेला पल्ट्यो होइन, अरू के भन्ने र अब हजुर।
मदिरा सेवन गरेर चलाएको भन्ने कुराहरू आएको छ। बाइक बचाउँदाखेरि पल्टेको भन्ने कुरा छ। अब उहाँले भएन, अब त्योमा त अब
अरूलाई मार्नुभन्दा आफै मर्नु बेस्ट त भयो नि त।
ल ठिक छ, हुन्छ भन्दै अहिले हामी छुट्टिन चाहन्छौँ यो अपडेटको साथ। नमस्कार।